किन सिद्धाउँदैन?
भान्जाले खानै भएको छैन भान्जा।
भान्जा खाऊ ल, म पोल्छु ल।
म त मासु मात्रै खाइरहेको छु, चिउरा भुजा।
खै ल्याउनु, म बनाइदिन्छु ल, खानु।
अह।
किन?
गुरुबा अस्ति भिडियो हाल्नु भएन क्या हो?
हालेको छ नि, हालेको छ नि, युट्युबमा हेर्नु भएन?
हालेको छ? हाले युट्युबमा चाहिँ हाल्नुभएको?
केमा हाल्नु? फेसबुकमा?
फेसबुकमा हाल्नुभयो होला भनेको नि मैले चाहिँ नि। म चाहिँ कुरेर बसिरहेको थिएँ क्या, फेसबुकमा हाल्नुहुन्छ भनेर चाहिँ हेर्नु पऱ्यो भनेको त झन्।
फेसबुकमा हालेको।
कुखुराको बिस्तारै बाँकी हुन्छ। कुरा ठिक छ नुनहरू?
युट्युबमा छ नि त, यहाँ हाम्रो सनी बहिनी छ, युट्युब हेर्नु उहाँबाट अनि ठ्याक्कै ठ्याक्कै छ।
मैले लाइक गरेको छु।
डढेर छेउको।
तपाईँ कहाँ सेकुवै सकिसकेको छ
सक्यो गुरुबा।
हेर्नुहोस्, आज शनिबार लकडाउन यसरी भइरहेछन्, सेकुवा पोल्दै खाँदै। अब बाहिर जाऊ भने अब कोरोनाको डर
सकिँदै गयो लकडाउन।
घरको मान्छेहरू बसेर खानु मजा आउँछ।
छ, घरमै बसेर फेरि यसरी सेकुवा पोल्दै खाँदै
लकडाउन फेरि हुन्छ भने होला
सुनेली मान्छे।
बस्दैछन् परिवार मिलेर।
यो ऊ मात्रै हो, ट्याक्स क्लियरेन्सलाई मात्रै खोल्या हो।
हेर्नुहोस्,
हो, अब सायद 9-10 गतेपछि फेरि बन्द गरिदिन्छ।
मेरो त श्रम गर्न पायो भने अनि झ्याप्पै फेरि बन्द भइदिनु हुन्थ्यो होला चाहिँ के।
9-10 गते त फेरि बन्द।
जानु त पर्दैन कमसेकम।
आए बस्नु मेरो।
आए।
किन आउनु तपाईँ?
आओस् न फेरि।
ए। यहाँ बस्नु।
मामा चिउरा भुजा अब मासु मात्रै त्यहाँ खानुहुन्छ, एकछिन बस्ने, त्यहाँ फेरि भरे खाना खाने।
आयो नि त बुवाहरू। बेलुका जाने नि अब खाना खाएर एकैचोटि।
ड्याडीले कुखुरा काटेछन् भर्खर, खानु पर्यो। ल।
हामीहरू एकदम लकडाउन पालना गरेका छौँ। हामी बाहिर निस्किँदैनौँ, यही भित्र बस्दै खाँदै जे जे चाहियो त्यही त्यही हामी खान्छौँ। सरकारको लकडाउनलाई हामी एकदम पालना गरेका छौँ। परिवार मिलेर यसरी हामी कौसीमा बसेर सेकुवा बनाउँदै हामी खान्छौँ, बाहिर पनि निस्केका छैनौँ।
मजाको हेर्दै अनि पहिला आँखाले खाइसकेपछि
ल हेर्नुहोस्,